चौथो कार्यकालका लागि सरकार प्रमुख बनेदेखि नै भारत भ्रमणमा जाने उत्कट अभिलाषा बोकेका प्रधानमन्त्री केपी शर्मा ओलीको अब भने त्यो अभिलाषा पूरा हुने सम्भावना बढेको छ। भारतबाटै आफ्नो पहिलो विदेश यात्रा तय गर्ने ठानेका ओलीलाई अहिलेसम्म दिल्लीले निम्ता नगरेकोमा अब भने उनी दिल्ली दौराहामा जाने भएका छन्। उनलाई नरेन्द्र मोदीको सरकारले भ्रमणका लागि बोलाउने संकेत गरेको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण पछिल्लो भेटघाटले निश्चित भएको परराष्ट्र मन्त्रालयका अधिकारीले बताएका छन्। भारत भ्रमणमा जाने मिति तय भइ नसके पनि तयारी भने थालिएको मन्त्रालयका अधिकारीले बताएका छन्। परराष्ट्र मन्त्रालय र नेपाल स्थित भारतीय दूतावास यसको तयारीमा जुटेको छ। भ्रमणमा के के विषयमा छलफल हुने, समझदारी र सम्झौता हुने त्यसको खाका तयार भइरहेको मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले भ्रमणको मिति तय भइसकेपछि सबैलाई यसबारे जानकारी दिने बताएका छन्। प्रधानमन्त्री ओली असार 15 गते स्पेन भ्रमणमा जाँदैछन्। उताबाट फर्केपछि भारत भ्रमण तालिकाबारे छलफल हुने उनको भनाइ थियो। मोदी सरकारसँग ओलीको सम्बन्ध चिसिँदै गएपछि उनको भारत भ्रमणमा जाने इच्छामा ब्रेक लाग्दै गएको थियो। तर पछिल्लो समय खास गरी पहलगाम घटनापछि सम्बन्धमा सुधार आएको राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। त्यसो त ओली र भारतीय प्रधानमन्त्री मोदी बीच दुई पटक भेटघाट समेत भइसकेको छ। संयुक्त राष्ट्र संघको महासभामा भाग लिन अमेरिका गएका बेला असोज 7 गते र थाइल्याण्डमा भएको बिमस्टेक बैठकमा दुई देशका प्रधानमन्त्री बीच भेटघाट भएको थियो। अमेरिकामा भएको भेट त्यति महत्वपूर्ण नभए पनि थाइल्याण्डमा भने महत्वपूर्ण भेट भएको मानिएको छ, जहाँ दुवै देशका प्रधानमन्त्रीले एक्ला एक्लै भेट गरेका थिए र दुवै समकक्षीले यसबारे सामाजिक सञ्जाल मार्फत जानकारी पनि साझा गरेका थिए। दुवैले ब्याङ्ककमा आफूहरूबीच भएको एकान्त भेटवार्ता फलदायी, सार्थक र सकारात्मक भएको बताएका थिए। यद्यपि त्यस यता पनि लामो समय बितिसकेको छ, तर अब भने भारतले ओलीलाई निम्ता गर्न लागेको छ। प्रधानमन्त्री ओलीलाई भारतले औपचारिक भ्रमणको निम्ता नदिएको विषय पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा चर्चाको विषय बनेको छ। यसका पछाडि कूटनीतिक, राजनैतिक र आपसी सम्बन्धका विविध पाटाहरू रहेको विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्री ओलीको पछिल्लो कार्यकालमा नेपाल भारत सम्बन्धमा चिसोपन आएको देखिएको छ। ओलीले प्रधानमन्त्री बनेपछि भारतको विरुद्ध अभिव्यक्ति दिने, पार्टी बैठकमा अमेरिका र भारतले आफूलाई हटाउन चाहेको भन्ने, सीमा विवाद लगायतका विषयमा भारतलाई सिधै चुनौती दिने अभिव्यक्तिहरू दिएका थिए। यसले भारतमा असहजता सिर्जना गरेको र सम्बन्धमा तिक्तता थपिएको विश्लेषण गरिएको छ। यस क्रममा नेपालका परराष्ट्र मन्त्री आर्जु राणा देउवा र एमाले नेता प्रदीप गेवाली भारत भ्रमणमा गएर भारतीय उच्च अधिकारीसँग भेटघाटको प्रयास गरे पनि भारतीय पक्षबाट चासो नदिएको र भेट नै हुन नसकेको अवस्था थियो। भारतको आन्तरिक राजनीतिक व्यवस्था र प्रधानमन्त्री मोदीको प्राथमिकता अन्यन्त्र केन्द्रित हुँदा पनि भ्रमण हुन सकिरहेको थिएन। यस्तै भारतले परराष्ट्र मन्त्री आर्जु राणालाई उच्च सम्मानका साथ निमन्त्रणा दिएर भ्रमण गराए पनि प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा नदिएर परोक्ष सन्देश दिएको थियो। यसले भारतले ओलीको विकल्पका रूपमा नेपाल सरकार भित्रका अन्य नेताहरूप्रति चासो देखाएको अनुमान पनि गरिएको थियो। यसबीचमा भारतबाट निम्तो नआएपछि प्रधानमन्त्री ओली अर्को छिमेकी चीन भ्रमणमा निस्किएका थिए। यसलाई लिएर एमालेका नेताहरूले छिमेकी मुलुकहरूको भ्रमणमा जानु सामान्य प्रक्रिया भएको र यसलाई अनावश्यक रूपमा नेपाल भारत सम्बन्धसँग जोड्न नहुने तर्क गरेका थिए। तर अब यदि ओलीलाई मोदीले निम्ता पठाए भने यी सबै तर्कहरू किनारा लाग्नेछन्।